यो रक्ती है, सुँगुरको भनौँ भैँसी अब के के, म त प्रायः सुँगुरको मात्रै खान्छु कि।
हजुर हजुर।
त्यो रक्ती ल्याउँदै मासुसँग गर्दै खाँदाखेरि एकदमै राम्रो, अहिलेसम्म क्लियर भयो टोइलेट।
ए
नत्र भने 2 दिन 3 दिनमा मात्रै आउने मलाई गर्ने गर्थ्यो भने अहिले मलाई एकदम बिहानको 7 बजी अन्दरभित्र त मलाई एकदम टोइलेट साफ भइहाल्छ।
ए क्लियर भइहाल्छ। भनेपछि तपाईँले त्यो सुँगुरको भैँसीको रक्ती चाहिँ खानुभयो?
हजुर, एकदम
त्यो खाएकोले गर्दा चाहिँ पाइल्स ठिक भयो।
एकदम ठिक।
2 साल भएको थियो है तपाईँको पाइल्स?
हजुर,
अच्छा, कस्तो प्रकारले खानु त्यो रक्तीलाई चाहिँ?
त्यो चाहिँ मैले मासु उयो गरेँ है, त्यसमा त्यो रक्ती हालिदियो।
हजुर।
रक्ती हालेको मासु खानाले चाहिँ एकदम ठिक। अझै त्यसलाई सिङ्गलै बनाएर खानु पऱ्यो भने चाहिँ रक्ती ल्यायो, उमाल्यो है, त्यसमा हल्का नुन लगायो, गर्दाखेरि त्यसमा अझै प्लस बुहारी झार चिन्नु भएको छ? बुहारी झारको जरा मजाले धोयो कुटेर पिसेर उमालेर एक मग बनाएर चाहिँ खानाले गर्दाखेरि एकदम
हजुर हजुर, पऱ्यो। अच्छा। खानु पऱ्यो। ए भनेपछि त्यो रक्तीमा तपाईँको बुहारी झारको जरा पनि हालेर उमाल्नु पऱ्यो।
क्लिन। हजुर हजुर, एकदम क्लिन हुँदो रहेछ। मैले त्यो एकदम धामीको छोराबाटै सुनेको कि बिचराले उसको साथीको बाउ अब यो घरदेखि टोइलेट आएपछि टोइलेटको ठाउँमा पुग्नु नभ्याउने एकदम ब्लड उयो भयो।
हजुर हजुर। ए आम्मा, साह्रो भयो।
अन्त त्यहाँदेखि बाबालाई के भएको छ भन्दाखेरि चाहिँ फेरि रिगेर सोद्धा चाहिँ बाबा के भएको छ भन्दा चाहिँ मलाई हेर्नुहोस् हर्ष छ, म भ्याउँदै भ्याउँदै टोइलेट आएपछि जाँदा जाँदा नै ऊ भइहाल्छ, लिक भइहाल्छ होइन। अन्त उसको बाबा धामी रहेछ, अन्त उसको सिकाइराखेको रहेछ छोरालाई हो।
हजुर।
अन्त बाबा यसो गर्नुहोस्, तपाईँले रक्ती ल्याउनुहोस् अनि त्यो बुहारी झारको जरा मजाले पिसेर उमालेर कम्ती नुन हालेर खानुहोस् भनेर सिकाइदिएछ।
अच्छा। अच्छा अच्छा।
अनि पछाडि आएर सोद्धा एकदम क्लिन।
आम्माम। भनेपछि क्लियर भयो।
हजुर, बुहारी झारको।
रक्तीमा बुहारी झारको जरा हालेर उमालेर खाँदाखेरि चाहिँ तपाईँ पनि ठिक हुनुभयो।
हजुर हजुर, म पनि एकदम है, मैले त रक्ती खाँदै ठिक भयो है। त्यो जरा अब अलिक टाढै जानुपर्छ, अगाडि त नजिकमै थियो, अहिले चाहिँ छैन होइन।
अच्छा अच्छा अच्छा। बुहारी झार।
त्यसले गर्दाखेरि म त रक्ती नै प्रायः जस्तो है बनाएर एकदम छैन, एकदम टोइलेट साफ छ, राम्रो छ है।
ए अहिले पनि खानुहुन्छ तपाईँ रक्ती? अच्छा, केही प्रब्लम छैन?
रक्ती चाहिँ तपाईँले सबैको रक्तीले हुन्छ कि या त के को रक्तीले चाहिँ विशेष तपाईँलाई चाहिँ लाभ भएको जस्तो लाग्छ?
मलाई त सुँगुरकै उसले भयो कि, तर जिउनै भए पनि हुन्छ अरे मैले सुनेको हो। तर एक मको सुने, मलाई एक मको चाहिँ परेन, मासुसँग लगायो खाइरह्यो है एकदम।
खाँदा पनि भयो। ठिक भयो अहिले।
नत्र भने 2 दिन 2.5 दिन लाग्थ्यो टोइलेट साफ हुनु।
ए टोइलेट आउनु।
हजुर, 2 दिन 2.5 दिनमा त एकदम कस्तो उयोमा पार्थ्यो होइन।
त्यसले गर्दा नै तपाईँको पाइल्स पनि भयो।
हजुर।